पर्साको सदरमुकाम समेत पर्ने वीरगञ्ज महानगरपछि जिल्लाकै ठूलो नगरपालिका हो पोखरिया। यही पोखरियामा स्थानीय सरकारबाट नागरिकले पाउने आधारभूत सेवा नै धराशायी अवस्थामा छन्।
नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अजय श्रीवास्तव, शिक्षा शाखाका प्रमुख विजय कुमार झा, नायब सुब्बा सन्दीप शाह आदिको बैंक कारोबार अस्वाभाविक रूपमा स्वार्थ बाझिने व्यक्ति र संस्थाहरूसँग भएको देखिन्छ। 1 लाख रुपैयाँ घुस दिएर कार्यालय सहयोगीमा नियुक्त सचिन पटेल लगायतले थप रकम दिएपछि नगर प्रहरी बनाइएको नियुक्ति पाए
प्रमुख प्रशासकीय अधिकृत अजय श्रीवास्तवको खातामा 5,73,000 रुपैयाँ दाखिला गरेका छन्।
पोखरिया नगरपालिकाको स्वास्थ्य शाखाका अधिकृत शिवकुमार पटेलको कृषि विकास ब्याङ्कको पोखरियामा रहेको खातामा मात्रै 1 करोड 44 लाख भन्दा बढीको कारोबार भएको छ।
यता पोखरिया नगरपालिकाले भने नियुक्त भएका सबैलाई एउटा सूचना प्रकाशित गरी कामबाट हटाएको छ।
पर्साको सदरमुकाम समेत पर्ने वीरगञ्ज महानगरपछि जिल्लाकै ठूलो नगरपालिका हो पोखरिया। यही पोखरियामा स्थानीय सरकारबाट नागरिकले पाउने आधारभूत सेवा नै धराशायी अवस्थामा छन्। गत असार महिनामा हैजा फैलिना नगर अस्पतालमा भर्ना भएका दर्जनौं बिरामीलाई उपचारका लागि वीरगञ्ज लैजानु पर्यो। विपन्न नागरिकले आफ्नै पालिकामा न्यूनतम उपचार पाउन सकिन्न। नगर अस्पतालको फार्मेसीमा अत्यावश्यक औषधि छैनन्। अल्ट्रासाउन्ड र एक्सरे मेसिन नियमित सञ्चालनमा हुँदैनन्। प्रदेश सरकारको अनुदानमा प्राप्त फोहोर जलाउने मेसिन 1.5 वर्षदेखि प्रयोगविहीन छ भने शव राख्ने फ्रिज समेत चलाइएको छैन। आवश्यक दक्ष जनशक्तिको अभाव देखिन्छ। तर नगरपालिकाले खटाएका नगर प्रहरी र कार्यालय सहयोगीहरू भने अस्पताल परिसरदेखि वाडा कार्यालयसम्म जताततै भेटिन्छन्। संयोग मात्र होइन, अस्पताल विकास समितिको अध्यक्ष स्वयं मेयर प्रदुमन प्रसाद चौहानका भाइ उमेश प्रसाद चौहान छन्। शिक्षा क्षेत्रको अवस्था पनि फरक छैन। नगरपालिकाभित्र 4वटा माध्यमिक, 6वटा निम्न माध्यमिक र 19वटा प्राथमिक विद्यालय सञ्चालनमा छन्। पहिले राम्रो शैक्षिक नतिजा दिँदै आएको उच्चाङ्गल रामदेव कलवार मावि जस्ता विद्यालयको शैक्षिक गुणस्तर खस्कँदै गएको स्थानीयहरूको गुनासो छ।
अस्पताल र विद्यालय जस्ता संवेदनशील संस्था समेत अनियमितता र लापरवाहीले लथालिङ्ग बनाइएको आरोप नगरपालिकाका पूर्व मेयर दीपनारायण रौनियार मन्टुले लगाएका छन्। उनी भन्छन्, हामीले करोडौं बजेट छोडेर गएका थियौं। अहिले कर्मचारीलाई तलब दिन नसक्ने अवस्था छ। यहाँसम्म कि सशर्त अनुदानको बजेट समेत रकमान्तर गरेर चलाइएको छ। स्थानीय नेता निजामुद्दिन समानी भने पोखरिया नगरपालिकालाई सिधै भ्रष्टाचारको अड्डाका रूपमा चित्रित गर्छन्। काम गरेको देखिँदैन, तालिम, तस्विर र ब्यानरमै बजेट सकिएको छ, बाँकी रकम कागजमा मिलाइन्छ, उनको आरोप छ। नगरपालिकामा कर्मचारी नियुक्ति, बजेट खर्च र प्रशासनिक निर्णय प्रक्रियामा व्यापक अनियमितता भएको गम्भीर आरोप छ। नगरपालिकाकै अभिलेख अनुसार 2079 फागुन 20 देखि 2081 कार्तिक 11 सम्मको अवधिमा 386 जनालाई विभिन्न पदमा नियुक्त गरिएको देखिन्छ। ती नियुक्ति प्रक्रिया कानुनी मापदण्ड विपरीत भएको र ठूलो मात्रामा रकमको लेनदेन भएको दावी गरिएको छ। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अजय श्रीवास्तव, शिक्षा शाखाका प्रमुख विजय कुमार झा, नायब सुब्बा सन्दीप शाह आदिको बैंक कारोबार अस्वाभाविक रूपमा स्वार्थ बाझिने व्यक्ति र संस्थाहरूसँग भएको देखिन्छ। बेथिति कतिसम्म देखिएको छ भने 1 लाख रुपैयाँ घुस दिएर कार्यालय सहयोगीमा नियुक्त सन्तोष यादव, मेघचन्द्र ठाकुर हजाम, बिट्टु शाह, पप्पु कुमार कानु, जयकरण शाह गोड, सचिन पटेल लगायतले थप रकम दिएपछि नगर प्रहरी बनाइएको नियुक्ति पाएका मध्ये कसैले मासिक 100 कडा 3 रुपैयाँ ब्याजमा ऋण लिएर घुस दिएको बताएका छन्। कोही श्रीमतीका गहना धितो राखेर घुस रकमको जोहो गरेकाहरू पनि छन्। यद्यपि यसरी नियुक्ति पाएर काम गरेका धेरैले तलब भने पाएका छैनन्।
पर्साको पोखरिया नगरपालिका 4 का जयकरण शाह गोडले 2081 असारमा पालिकाका एकजना कर्मचारीलाई 1 लाख दिएपछि कार्यालय सहयोगीमा नियुक्ति पाए। नियुक्त भएको केही दिनमै आफ्ना साथीहरू नगर प्रहरीमा खटिएको देखेपछि उनलाई पनि नगर प्रहरी बन्ने रहर लाग्यो। उनले आफूलाई नगरपालिकामा नियुक्ति दिन सहयोग गरेका उनै कर्मचारीसँग कुरा गरे। उनकै सल्लाहमा एक सहकारीबाट ऋण लिएर थप 1 लाख बुझाएपछि उनी पनि नगर प्रहरी बने। पोखरियाको सेरा फिल्डमा 3 महिना तालिम लिएर 4 नम्बर वाडा कार्यालय मातहत खटिएका उनी अहिलेसम्म तलब भत्ता नपाएको गुनासो गर्छन्।
अहिलेसम्म तलब पाएको छैन। यदि साँच्चीकै तलब नदिने हो भने हामीले दिएको रकम ब्याजसहित फिर्ता गर्नुपर्छ, उनले भने। नगरपालिकाका कार्यालय सहयोगी मेघचन्द्र ठाकुरले समेत नगर प्रहरीमा नियुक्तिका लागि 2 लाख रुपैयाँ बुझाएका छन्। उनका अनुसार वडा कार्यालयमा कार्यरत एक कर्मचारीको सल्लाहमा उक्त रकम अर्का कर्मचारीलाई बुझाइएको थियो। सरसापट गरी 2 लाख दिएपछि नगर प्रहरीमा खटाइएको कागज दिए, उनले भने। नगरपालिकाको पशु सेवा शाखाका कार्यालय सहयोगी विकास कुमार पटेलले जागिर पाउने भएपछि विदेश जानका लागि जम्मा गरेको 2 लाख रुपैयाँ घुस बापत बुझाए। नियुक्त भएको 10 महिनादेखि तलब नपाएका पटेल भन्छन्, घरमा कुरा गर्दा पनि 2 लाख खर्च गरेर आफ्नै ठाउँमा जागिर पाइन्छ भने यतै बस्ने भन्नुभयो। अहिले बचत रकम पनि छैन, तलब पनि छैन। पोखरिया नगरपालिका 5 का जितेन्द्र प्रसाद चौहानले 2 लाख रुपैयाँ बुझाएर 2081 असोज 1 मा कार्यालय सहयोगीमा नियुक्ति पाए। बेरोजगार थिए, पालिकामा धमाधम नियुक्ति भइरहेको सुनेपछि मेयर नजिकका कर्मचारीसँग कुरा गरे। उनले भने, गाउँलेबाट मासिक 3% ब्याजमा ऋण लिएर रकम बुझाए। नियुक्तिका बेला 3 महिनापछि तलब पाइन्छ भनिए पनि अहिलेसम्म नपाएको उनी बताउँछन्। सरहरूलाई सोद्धा तलब नपाएका सबैलाई एकैपटक दिने भन्नुभएको छ, यता ब्याज तिर्न सकिएको छैन, उनले भने। यसैगरी पोखरिया नगरपालिका वडा नम्बर 5 का सञ्जय रौनियारले वडा नम्बर 4 का वडाध्यक्ष लक्ष्मण शाह कानुसँग कुरा गरी उनले भनेका कर्मचारीलाई 1,45,000 रुपैयाँ बुझाएर कार्यालय सहयोगीमा नियुक्ति पाए। यसरी नियुक्त भएकाहरूले सुरक्षाको कारण देखाउँदै आफूले रकम बुझाएका कर्मचारीको नाम सार्वजनिक गर्न चाहेनन्। तर पीडितहरूले बताएको रकमको परिमाण, मिति र ब्याङ्क कारोबारको विवरण हेर्दा उक्त रकम नगरपालिकाका केही कर्मचारी मार्फत सङ्कलन भएको संकेत मिल्छ।
यसैगरी वडाका कर्मचारी मार्फत पैसा उठाएर नियुक्ति दिलाएका वडा सचिव ओम प्रकाश चौरसियाले 2081 भदौ महिनाको अन्तिमतिर प्रमुख प्रशासकीय अधिकृत अजय श्रीवास्तवको खातामा 5,73,000 रुपैयाँ दाखिला गरेका छन्। यसबाहेक उनले श्रीवास्तवको खातामा वैशाखमा 3,50,000, असोजमा 1,50,000 र मङ्सिरमा 1 लाख गरी कुल 11,73,000 रुपैयाँ जम्मा गरेका छन्। श्रीवास्तवले कतै बाँकी राखे। हामीले खोजबिन गर्दा 2079 फागुन 15 मा पोखरिया नगरपालिकामा हाजिर भएका निमित्त प्रमुख प्रशासकीय अधिकृत अजय कुमार श्रीवास्तवको कृषि विकास बैंक पोखरिया शाखामा खोलिएको व्यक्तिगत खातामा मात्र विभिन्न मितिमा ठूलो रकम जम्मा भएको देखिन्छ। खोजका क्रममा प्राप्त विवरण अनुसार यस अवधिमा उनको खातामा 31,91,000 भन्दा बढी रकम जम्मा भएको पाइएको छ। उक्त खातामा नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, सप्लायर्स, ठेकेदार र केही संस्थाबाट पटक पटक रकम जम्मा भएको छ। यी व्यक्तिसँग श्रीवास्तवको प्रत्यक्ष निजी कारोबार देखिने आधार नपाइएकाले उक्त लेनदेन शङ्कास्पद छ। बैंक स्टेटमेन्ट अनुसार श्रीवास्तवको खातामा पोखरिया नगरपालिका वडा नम्बर 2 का सचिव ओमप्रकाश चौरसियाले 2081 भदौदेखि मङ्सिरसम्म 11,73,000 जम्मा गरेका छन्। त्यसैगरी जिन्सी, प्रशासन तथा इन्धन वितरण शाखाका प्रमुख नायब सुब्बा सन्दीप शाहले 3,95,000, वडा नम्बर 9 का सहायक सचिव भगवान शाह कानुले 1,25,000 जम्मा गरेका छन्। प्राविधिक शाखाका इन्जिनियर सुमित यादवले 1,20,000 र अर्जुन ठाकुरले 15,000 रुपैयाँ श्रीवास्तवको खातामा जम्मा गरेको देखिन्छ। श्रीवास्तवको खातामा नगरपालिकासँग कारोबार गर्ने विभिन्न सप्लायर्स र ठेकेदारले पनि रकम जम्मा गरेको देखिन्छ। यसमा व्यवसायी आमोद केवटले 1,40,000, कम्युनिटी डेभलपमेन्ट नामक तालिम प्रदायक संस्थाले 2 लाख, निर्माण कम्पनी अर्चना कन्स्ट्रक्सनले 75,000, ठेकेदार मन्दीप कुमारले 75,000 र ठेकेदार दिपु पटेलले 40,000 जम्मा गरेका छन्। नर्सरी सप्लायर दिपेन्द्र यादवले 50,000 रुपैयाँ श्रीवास्तवको खातामा जम्मा गरेको देखिन्छ।
नगरपालिकाका कर्मचारीहरूका अनुसार यस्तो रकम प्राय आर्थिक वर्षको चौमासिक वा भुक्तानीको अन्त्यतिर बढी जम्मा भएको देखिन्छ। खोजबिनका क्रममा भेटिएका केही पीडित र नगरपालिकाकै कर्मचारीका अनुसार पोखरियाकै बलिराम शाह मार्फत कम्तीमा 20 जनाको नियुक्तिका लागि प्रति व्यक्ति 1 लाखदेखि 3 लाखसम्म उठाइएको छ। बलिराम शाह मार्फत उठाइएको रकम प्रशासकीय अधिकृत श्रीवास्तवसम्म पुगेको उनीहरूको दावी छ। नगर प्रहरी जवान पदमा नियुक्त सचिन पटेलले बलिराम शाह मार्फत बसन्त आर्ट नामक फर्मको खातामा 1,29,000 जम्मा गरेको बताएका छन्। त्यसैगरी कार्यालय सहयोगीमा नियुक्त बिट्टु शाह तेलीले बलिराम शाहलाई नगद 1,20,000 बुझाएको दावी गरेका छन्।
पीडितहरूको भनाइअनुसार रकम बुझाएपछि नियुक्ति पत्र दिइएको थियो। नासुको खातामा 65 लाख। सन्दीप शाहलाई वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 2074 जेठ 29 गते खरिदार सरहको तलब सुविधासहित एक महिनाका लागि नियुक्ति दिई पोखरिया नगरपालिकामा खटाएको थियो। त्यसपछि 6-6 महिनाका लागि म्याद थप हुँदै आएका शाह नायब सुब्बाको सुविधासहित प्रशासन तथा इन्धन वितरण शाखा प्रमुखको जिम्मेवारीमा पुगे। यिनै नासु शाहले पनि कर्मचारीको नियुक्ति साथै विभिन्न फर्म सप्लायर्सबाट कमिसन लिने गरेको आरोप लागेको छ। उनको ब्याङ्क खाताको विवरण हेर्दा पनि अस्वाभाविक कारोबार भएको देखिन्छ। उनको ब्याङ्क खातामा जिन्सी शाखाका कार्यालय सहयोगी लालबहादुर पण्डितले विभिन्न मितिमा 3,13,000 जम्मा गरेका छन्। उनीमाथि विभिन्न सप्लायर्सबाट आउने कमिसन बापतको रकम जिन्सीमै रहेका कार्यालय सहयोगी पण्डितले सङ्कलन गरी खातामा जम्मा गरिदिएको आरोप छ। यसैगरी अर्का कार्यालय सहयोगी राजकुमार रामले उनको खातामा 3 लाख जम्मा गरेका छन्। यो रकम उनको खातामा जम्मा भएपछि रामले नगर प्रहरीको असही पदमा नियुक्ति पाएको देखिन्छ।
त्यस्तै करारका सब इन्जिनियर अर्जुन ठाकुरले उनको खातामा 1,50,000 जम्मा गरेका छन्। यो रकम जम्मा भएपछि उनको इन्जिनियर पदमा बढुवा भएको र बढुवापछि ठाकुरले सन्दीप शाहको खातामा 4 लाख रुपैयाँ जम्मा गरेका छन्। पोखरियाको सात फ्यासन स्टोर्सका प्रोप्राइटर नुरुल ऐन मिया तेलीका छोरा सदाम होसेनले सन्दीप शाहको खातामा 5 लाख जम्मा गरेका छन्। अल अफ सप्लायर्सका सञ्चालक आमोद केवटले गत जेठ र असारमा सन्दीपको खातामा 1,20,000, करारका कर्मचारी उपेन्द्र महतो केवटले 1 लाख र मुकेश कानुले 50,000 रुपैयाँ जम्मा गरेका छन्। केवट र कानु दुवैले यो रकम जम्मा गरेपछि नगरपालिकामा नियुक्ति पाएका हुन्। शाहको खातामा ठेकेदार रविन्द्र राउत कुर्मीले 50,000 दाखिला गरेका छन्। अमित शाह नामबाट शाहको खातामा दुई पटक गरी 13,52,000 रुपैयाँ जम्मा भएको छ। अन्य नाम खुल्न नसकेका व्यक्ति र संस्थाबाट 7 लाखदेखि 5,000सम्म गरेर झण्डै 65 लाखभन्दा बढी रकम शाहको खातामा जम्मा भएको छ। पोखरिया नगरपालिकाका मेयर प्रदुमन प्रसाद चौहानमाथि अवैध रूपमा ठूलो संख्यामा कर्मचारी नियुक्त गरेको, नगर प्रहरीको पोसाक र अन्य सामग्री बिना प्रतिस्पर्धा खरिद गराएको जस्ता आरोप लागेको छ। हामीले खोजबिन गर्ने क्रममा मेयर चौहानको कृषि विकास ब्याङ्क पोखरियामा रहेको खातामा शङ्कास्पद तरिकाले ठूलो रकम जम्मा गरेको पाइएन। यद्यपि मेयरले आफ्ना भाइहरू उमेश प्रसाद चौहान, हाल पोखरिया नगर विकास समितिका अध्यक्ष, र सुरज प्रसाद चौहान, स्वकीय सचिव मार्फत रकम उठाएको नगरपालिकाकै कर्मचारीहरूको आरोप छ।
पोखरिया 3 बसन्तपुरका राहुल शाह तेलीले कार्यालय सहायकमा नियुक्ति दिलाउने नाममा उमेश प्रसाद चौहानलाई 2 लाख बुझाएको बताएका छन्। मैले नगरपालिकामा नियुक्तिका लागि उमेश चौहानलाई भेटेर कुरा गरेको थिएँ। उहाँले अरूको 3 लाख हो, तिमी नजिकको भएकाले 2 लाख रुपैयाँ लाग्छ भन्नुभयो, तेली भन्छन्। त्यसपछि मैले उहाँलाई 2 लाख रुपैयाँ बुझाएर कार्यालय सहायकमा काम सुरु गरेको छु। उनले भदौ 28 गते नियुक्ति पाएका छन्। त्यस्तै मेयर चौहान र प्रशासकीय अधिकृत अजय श्रीवास्तवका विश्वासपात्र पोखरिया 3 का बलिराम शाह बसन्त आर्टका सञ्चालकले विभिन्न पदमा नियुक्ति गराइदिनका लागि कम्तीमा 20 जनासँग पैसा उठाएको आरोप छ। नियुक्ति पाएकाहरूका अनुसार र बलिराम शाहले सङ्कलन गरेको रकम मेयरका भाइ उमेश मार्फत मेयर र प्रशासकीय अधिकृतसम्म पुगेको छ। पोखरिया 3 का सचिन पटेलले बलिरामलाई नगद 30,000 र उनले उपलब्ध गराएको बसन्त आर्टको खातामा 1,29,000 जम्मा गरेपछि नगर प्रहरीमा नियुक्ति पाएको बताए। उहाँले मेयर र प्रशासकीय अधिकृतसँग कुरा भइसकेको सुनाएपछि मैले नगद 30,000 उहाँलाई र उहाँले भनेको खातामा 1,29,000 रुपैयाँ हालिदिएँ, पटेलले भने। त्यसको 2 दिनपछि नियुक्ति पत्र पाएँ। यसैगरी कार्यालय सहयोगीमा नियुक्त बसन्तपुरका बिट्टु शाह तेलीसँग बलिरामले 1,20,000 उठाएका थिए। सुरुमा मलाई 2 लाख रुपैयाँ चाहिन्छ भनेका थिए, तेलीले भने। मैले आफूसँग त्यति रकम नभएको बताएपछि 1,20,000मै काम भयो। यसैगरी सोही ठाउँका सन्तोष यादवले बलिरामलाई नै 1 लाख बुझाएपछि उनको नियुक्ति कार्यालय सहयोगीमा भएको बताए।
पोखरिया 3 बसन्तपुरका राजु महतो केवटले समेत बलिराम शाहलाई 1,30,000 बुझाएपछि कम्प्युटर अपरेटरमा नियुक्ति पाएको दावी गरेका छन्।
बलिरामले मनी अर्वाका श्रीनिवास शाह तेलीबाट 1,90,000 लिएर कार्यालय सहयोगीमा नियुक्ति दिएको उनकी सानी आमा पार्वती देवीले बताइन्। बलिरामले सुरुमा 2 लाख मानेका थिए, हामीले 1,50,000 रुपैयाँ दिँदा मानेनन्, पार्वती देवी भन्छिन्। त्यसपछि थप 40,000 बुझायौं। बलिरामको निर्देशनमा उक्त रकम नगदै शेषनाथ शाह तेलीलाई दिएपछि आफूले नियुक्ति पाएको श्रीनिवासले बताए। मेयर प्रदुमन चौहानले भाइ काकाको छोरा सुरज प्रसाद चौहानलाई स्वकीय सचिव राखेका छन्। सुरजको खातामा पनि विभिन्न कारोबारीहरूबाट रकम पुगेको देखिन्छ। सुरजको ब्याङ्क खातामा नगर प्रहरीका इन्चार्ज राजकुमार रामले पटक पटक गरी 1,90,000 जम्मा गरेका छन्। सुरजको ब्याङ्क खातामा जिन्सी प्रशासन तथा इन्धन वितरण शाखाका प्रमुख सन्दीप शाहले विभिन्न मितिमा कुल 78,000 जम्मा गरेका छन्। नगरपालिकाको योजना शाखाका सहायक वैजनाथ महतो थारूले 25,000, सुपरभाइजर सुजित गिरीले 20,000 चौहानको खातामा जम्मा गरेका छन्। गिरीको सेवा अवधि थप गर्ने बेला यो रकम जम्मा गरिएको देखिन्छ। स्वास्थ्य शाखाका अधिकृत शिवकुमार पटेल, पोखरिया अस्पतालका पूर्व मेसु सञ्जु प्रसाद दास र अर्का पूर्व मेसु लक्ष्मी चौहानले पनि सुरजको खातामा रकम जम्मा गरेका छन्। कर्मचारी बाहेक स्थानीय नेता तथा निर्माण व्यवसायी सन्तोष गिरी, अर्का निर्माण व्यवसायी रविन्द्र राउत कुर्मी, ठेकेदार लालदेव राउत, तालिम सञ्चालक ओम शाह कानु, तालिम प्रदायक संस्था कम्युनिटी डेभलपमेन्ट आदिले पनि सुरज प्रसाद चौहानको खातामा रकम जम्मा गरेका छन्। यो रकम तलब वा भत्ता बाहेकको कारोबार भएकाले शङ्कास्पद मानिएको छ। यी सहित अन्य नाम खुल्न नसकेका विभिन्न व्यक्ति तथा संस्थाहरूबाट चौहानको तलब भत्ता बाहेक 26,72,000 रुपैयाँभन्दा बढी रकम जम्मा भएको छ।
पोखरिया नगरपालिकाको स्वास्थ्य शाखाका अधिकृत शिवकुमार पटेलको कृषि विकास ब्याङ्कको पोखरियामा रहेको खातामा मात्रै 1 करोड 44 लाख भन्दा बढीको कारोबार भएको छ। उनले आफ्नै शाखामा कार्यरत कार्यालय सहयोगी भिकम शाह कानुको खातामा पटक पटक गरी 23,28,000 रुपैयाँ जम्मा गरेका छन्। कार्यालय सहयोगीसँग यति ठूलो रकमको कारोबार निकै शङ्कास्पद छ। कार्यालय सहयोगी भिकम शाहले भने 2079 असोज र कार्तिक महिनामा गरी पटेलको खातामा 22,300 मात्र जम्मा गरेका छन्। अधिकृत पटेलले नगरपालिकाका लेखा प्रमुख मन्दीप कुमार महतोले चढ्ने निजी गाडी क्रेटाका सवारी चालक राजु कुमार पटेलको खातामा पनि पटक पटक रकम जम्मा गरेको देखिन्छ। अधिकृत पटेलले प्रमुख प्रशासकीय अधिकृत श्रीवास्तवको खातामा 2080 साल पुसमा 1 लाख जम्मा गरेका छन्। उक्त रकम जम्मा भएपछि उनका भाइ र सालोले नगरपालिकामा नियुक्ति पाएका छन्। स्वास्थ्य शाखा प्रमुख कौशलेन्द्र मिश्रको खातामा यही शाखाका अधिकृत शिवकुमार पटेलले दुई पटक गरी 5,25,000 रुपैयाँ जम्मा गरेका छन्। यसैगरी लेखा प्रमुख मन्दीप कुमार महतोका सवारी चालक राजु कुमार पटेलले 2,66,200 स्वास्थ्य शाखा अधिकृत शिवकुमार पटेलको खातामा जम्मा गरेका छन्। स्वास्थ्य शाखा अधिकृत पटेलले सामाजिक विकास शाखाका सहायक तहका कर्मचारी नरेन्द्र शाह, सोही शाखाका कार्यालय सहयोगी जीरजोधन महरा, नगर प्रहरी धर्मेन्द्र पटेल, स्वास्थ्य शाखामा कार्यरत सहायक पाँचौं तहका कर्मचारी रन्जु मिश्राको खातामा विभिन्न मितिमा रकम जम्मा गरेका छन्। यी बाहेक अन्य नाम खुल्न नसकेका व्यक्ति र संस्थाले थप 73,47,000 रुपैयाँ उनको खातामा जम्मा गराएको देखिन्छ।
पोखरिया नगरपालिकामा भइरहेको अनियमितता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कारबाहीबाट पनि पुष्टि हुन्छ। अख्तियारले 2079 असार 6 मा गैरकानूनी रूपमा कर्मचारी नियुक्त गरी भ्रष्टाचार गरेको आरोपमा प्रमुख प्रशासकीय अधिकृत अजय कुमार श्रीवास्तव र करारका नायब सुब्बा सन्दीप शाहलाई पक्राउ गरेको थियो। अहिले श्रीवास्तव र शाह दुवै धरौटीमा रिहा भइसकेका छन्। अख्तियारले उनीहरूबारे थप अनुसन्धान भइरहेको जनाएको छ। यता पोखरिया नगरपालिकाले भने नियुक्त भएका सबैलाई एउटा सूचना प्रकाशित गरी कामबाट हटाएको छ। हटाइएकाहरू अहिलेसम्म काम गरेको तलब र नियुक्तिका लागि दिएको घुस फिर्ताको माग गर्दै धरना विरोधका कार्य गरिरहेका छन्। कार्यालय सहयोगी पदमा रहँदा हटाइएका बिट्टु शाह भन्छन्, मैले इमान्दारी साथ काम गरेको छु, त्यस बापतको तलब पाउनुपर्छ। मेयर प्रदुमन चौहान यसबारे भन्छन्, मैले 135 जनालाई मात्र नियुक्त गर्न भनेको थिएँ, तर 277 जना नियुक्त भए। सबैलाई तलब दिन सकिएको छैन। पछि म्याद थप्ने गरी 3 महिनाका लागि कर्मचारी नियुक्त गरेको, तर म्याद थप्न नसकिएको उनले बताए। म्याद थप नभए पनि उनीहरूले काम गरिरहेका थिए। अख्तियारमा मुद्दा परेपछि सबैलाई हटाएका छौँ, उनले भने। मेयर चौहानले अहिले हटाइएकाहरूलाई पुनः भर्ना गर्ने र त्यसका लागि O&M साङ्गठनिक एवं व्यवस्थापन सर्वे भइरहेको बताए।
उनले भने, भ्याकेन्सी अनाउन्स गरेर काम गरिरहेकाहरूलाई प्राथमिकता दिएर राखिन्छ। पहिलेको तलब पनि कसरी हुन्छ मिलाइन्छ। मेयर चौहानले 277 जनालाई नियुक्त गरेको भने पनि नगरपालिकाले उपलब्ध गराएको तथ्याङ्क अनुसार नै 386 जनालाई नियुक्त गरिएको देखिन्छ। तर नियुक्तिको संख्या योभन्दा 1.5 गुणा बढी रहेको पालिकाका कर्मचारीहरू बताउँछ।